आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जब परमेश्वरले तपाईंलाई दिनू भनी आज्ञा दिनुहुन्छ। जय मसीह। आज शनिवार जुलाई 26 तारिक साउन 10 गते। आजको बाइबल खण्ड एफिसीको पुस्तक 6 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोहीबमोजिम पाउने छ। परमेश्वरले तपाईंलाई अरू कसैका पक्षमा बलिदान दिन आज्ञा गर्नुहुँदा सो गर्नुहोस्। यो स्वर्गीय खातामा रुपियाँपैसा राख्नु जस्तै हो। तपाईंलाई आज वा भोलि यसको आवश्यकता नहुन सक्छ, तर जब तपाईंलाई यो आवश्यक पर्दछ परमेश्वरले गुणात्मक रूपमा तपाईंकहाँ फिर्ता आउने गरी दिनुहुनेछ। भारतीय ख्रिस्टियन मिसनरी साधु सुन्दर सिंह र तिनका सहयात्री हिमालको अग्लो भन्ज्याङबाट यात्रा गरिरहँदा उनीहरूले हिउँमा लडिरहेका एकजना मान्छे भेट्टाए। तिनीहरूले महत्त्वपूर्ण सङ्केतहरू जाँच गरेपछि ती मानिस अझै जीवित रहेछन् भनी पत्ता लगाए, यद्यपि उनको अवस्था नाजुक थियो। सुन्दर रोकिएर ती कठिनाइमा परेका यात्रीलाई मद्दत गर्न तयार हुँदा उनका साथीले यसो भन्दै आपत्ति जनाए, उनलाई बोक्यौँ भने हामीले आफ्ना ज्यान गुमाउनेछौँ। तथापि सुन्दरले उद्धारको प्रयासबिना ती मानिसलाई हिउँमै मर्न छोड्ने कुरो बुझ्न सकेनन्। उनका साथी उनलाई बिदाई गरी आफ्नो बाटो लागे। सुन्दरले यात्रीलाई आफ्नो पिठ्यौमा उठाए अनि उचाइ तथा हिउँले भरिएको कठिन परिस्थितिमा निकै परिश्रम गर्दै उनी यात्रीलाई बोकी अगाडि बढे। हिँड्दै जाँदा सुन्दरको शरीरको गर्मीले कक्रिएको मानिसलाई न्यानो पार्न थाल्यो। उनी होसमा आए। चाँडै नै तिनीहरू एकअर्कालाई समातेर र शरीरको न्यानोपन बाँड्दै सँगसँगै हिँड्न थाले। केही समय नबित्दै तिनीहरूले अर्का यात्रीको शरीर हिउँमा लडिरहेका भेटाए र नजिकबाट निरीक्षण गर्दा तिनीहरूले पत्ता लगाए कि उनी मरिसकेका रहेछन्। तपाईँले अनुमान गर्नुभयो, ती व्यक्ति सुन्दरका सुरुका सहयात्री थिए। त्यसैले यी सबैबाट सिक्नुपर्ने पाठ के हो त? तपाईँले अरूका लागि जे गर्नुहुन्छ परमेश्वरले तपाईँका लागि पनि त्यही गर्नुहुनेछ। बाइबलले भन्छ, सदिच्छाले सेवा गर, यो जानेर कि जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोहीबमोजिम पाउने छ। तपाईँले अरूका लागि जे गर्नुहुन्छ परमेश्वरले तपाईँका लागि पनि त्यही गर्नुहुनेछ भनी याद गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।